धन्यवाद सम्माननीयज्यू।
एकछिन बस्नुहोस्।
आकस्मिक समयको माग गर्नुको कारण यहाँ भर्खरै सदन चल्दा चल्दै मेरै क्षेत्रमा जङ्गली च्याउको सेवनले गर्दा उपचाररत केही व्यक्तिहरूमध्ये एकजनाको दुःखद निधन भएको रहेछ। त्यो निधनतर्फ मैले श्रद्धाञ्जली व्यक्त गर्नु पर्ने छ र सँगसँगै उपचार विशेष गरी बागलुङ जिल्ला बडीगाड गाउँपालिका वडा नम्बर 5 स्थित फिरम कुमारी घिमिरेको मृतक भएको र अन्य व्यक्तिहरू दुर्पति कामे, विष्णु घिमिरे, शारदा नेउपाने, सुरेन्द्र विक, भोजराज घिमिरे, सुन्तली घिमिरे र अभिसन घिमिरे चाहिँ उपचाररत हुनुहुन्छ। त्यसैले उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। र यो विषय उठाउनुको मूल कारण चाहिँ विशेष गरी वर्षायाम समय नजिकै छ, यसै गरी नै विभिन्न जङ्गलहरूमा गएर विषाक्त च्याउहरू सेवन गर्ने क्रम चलिरहन्छ गाउँका विभिन्न किसिमका नागरिकहरूले। यसलाई सरकारले अबको समयमा अलि जनचेतनामूलक र सचेतनामूलक अभियान मार्फत यसरी जङ्गली विषाक्त च्याउहरू सेवन गर्नुको निमित्त नागरिकलाई चेतनामूलक कार्यक्रम जारी गरोस्। र मैले फेरि पनि मृतक व्यक्तिहरू र मृतक व्यक्तिप्रति श्रद्धाञ्जली, उहाँको परिवारप्रति समवेदना र घाइतेप्रति शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। धन्यवाद।